सारा शिक्षकहरू चाहिँ अब यहाँ सिंहदरबार घेर्न पनि पछि पर्दैन।
शिक्षकहरू सिंहदरबार छिर्ने, अब
छिर्न उपाय छैन। अब
सरकारले हाम्रो माग मुद्दा सम्बोधन नगरी सुख छैन, बाध्य हुनुपर्छ।
सरकारले ऐन ल्याउने सुनिश्चित नहुँदासम्म हाम्रो आन्दोलन जारी नै रहन्छ, हामी सडकमा रहि नै रहन्छौँ।
ए शिक्षकहरू, यो एउटा इतिहासमा लेखिनेछ, किनभने 81 साल पनि र शिक्षकहरूले शिक्षा ऐन ल्याऊ भने नयाँ वर्षको पहिलो दिनमा र नयाँ वर्षलाई स्वागत गर्छन्। यही यो माइतीघर मण्डलाबाट, यो बानेश्वरको एरियाबाट, यो प्रदूषित सहरबाट अनि बालेनका रुखहरूलाई हेर्दै यी शिक्षकहरू रचनात्मक कार्यहरू गर्दै यो नयाँ वर्ष शिक्षकहरूले यसरी नै मनाउनेछन्। जबसम्म यो सरकारले शिक्षा ऐन दिँदैन तबसम्म नेपाली शिक्षकहरू फर्कनेवाला छैनन्।
खोइ नयाँ नेपाल भनेको, नयाँ नेपाल भनेको त नयाँ नियम कानुन ऐन आउनु पर्यो नि। तर सुरुमा 72 सालको संविधान भन्दा त्योभन्दा अगाडि अब नयाँ नेपाल हुन्छ, गणतन्त्र आएपछि देशमा विकास हुन्छ, हरेक कुराको नियम कानुन परिवर्तन हुन्छ। खै परिवर्तन भएको?
एउटा शिक्षक जस्तो एउटा बौद्धिक वर्गलाई सडकमा यत्रो 12औं दिनसम्म चाहिँ जुन राखिरहनु भएको छ, एउटा ऐन 2072 सालमा संविधान बनिसकेपछि 10 वर्षमा एउटा ऐन नदिन सक्ने हाम्रा प्रधानमन्त्रीज्यूले अनि शिक्षकलाई चाहिँ या वा नाममा जुन प्रकारले गर्नुभएको छ त्यो त चाहिँ सरासर चाहिँ एउटा गलत छ। किन भन्दाखेरि अहिले सरकार प्रधानमन्त्री संस्थागत विद्यालय बोर्डिङहरूलाई प्रमोट गर्न लागिरहनु भएको छ। किन भन्दाखेरि सामुदायिक विद्यालयका शिक्षकहरूलाई सडकमा ल्याएर राख्ने अनि गएर चाहिँ सरकारमा बसेका मान्छेहरूको लगानी छ बोर्डिङमा, ती बोर्डिङहरूलाई एउटा प्रमोट गर्ने, यो भर्ना अभियानको बेला नयाँ एउटा चाहिँ योजना निर्माण गर्ने बेला सरकारले जसरी शिक्षकहरूलाई सडकमा ल्याएको छ यो योजनाबद्ध ढङ्गले सरकारले चाहिँ निजी शिक्षण संस्थाहरूलाई प्रमोट गर्ने, सामुदायिक विद्यालयको शिक्षालाई अझै धराशयी पार्ने योजनामा छ, तर हामीले धराशयी पार्न दिन्नौँ।
झोले मास्टरहरू भन्ने, विभिन्नहरू विभिन्न आरोपमा दलका मास्टरहरू भन्ने जुन आरोप लगाइन्छ त्यो दललाई झोले बनाएको हामीले होइन नि, हाम्रा प्रधानमन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले, पार्टीका नेताहरूले, किनभने उहाँहरूलाई चाहिने बेलामा राजनैतिक रूपमा प्रयोग गर्ने गराउने भने त फेरि भाषण गरेर तपाईँहरूलाई केही हुन्न, तपाईँहरू लाग्नुपर्छ, तपाईँहरू जस्तो शिक्षित वर्ग गाउँमा अर्को छैन, तपाईँले गर्नुपर्छ भनेर लगाउने त राजनैतिक वर्गले नै हो नि। म एउटा व्यक्तिगत रूपमा प्रधानमन्त्री भन्दिनँ, जुन प्रधानमन्त्रीहरू आए पनि आफू आउँदा एउटा खालको भूमिका हुन्छ, आफू बाहिर जाँदा अर्को खालको भूमिका भएको हजुरहरूले हाम्रै अहिलेका प्रधानमन्त्रीको होस्, चाहे पूर्व प्रधानमन्त्रीहरूको होस्, चाहे पार्टीका विभिन्न नेताहरूको होस्, उहाँहरूको यहाँ हामीसँग सेन्टिमेन्ट लिन आउनु भएको छ। उहाँहरू 84को भोटका लागि यहाँ आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, भाषण दिनुहुन्छ, जुनसुकै वर्गका, तर कसैले पनि विशेष अधिवेशनका लागि आह्वान गरेर हस्ताक्षर सङ्कलन गर्न त कुनै पार्टीले सक्नु भएन।
यो यत्रो 12औं दिनसम्मको आन्दोलन गर्दाखेरि टुलुटुलु हेरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। यो किन ढिलो गर्यो? यो आलटाल गर्ने लाग्या हो कि अथवा शिक्षकलाई यो निरीह सम्झेको हो कि? अब हाम्रो आन्दोलन भनेको आवाज हो सर, होइन, सबैको आवाज हो र यो आवाजलाई चाहिँ सुनिरहेको छैन, किनकि शिक्षकलाई चाहिँ नेपालमा चाहिँ तेस्रो दर्जाको रूपमा चाहिँ राखिरहेको छ।
यसपालि हामी यसरी फर्किनेवाला छैनौँ। नेतृत्वको हातमा यसपालि आन्दोलन छैन। यदि सरकारले मानेन भने हामी जानेवाला यहाँ छौँ, यहाँबाट छैन। र हामी एसएससी परीक्षा, कक्षा 12 को परीक्षा सबै डिस्टर्ब हुन्छ। हाम्रो यो रहर होइन, बाध्यता छ।
तर विद्यार्थीले त दुःख पाउने भयो नि, विद्यार्थीको भविष्य त अन्यल हुने भयो।
होइन, विद्यार्थीको लागि पनि हामी त्यस्तो हुन्छ नि त, हामी सबै बिदा कटौती गरेर पनि हामी विद्यार्थीसँग हामी यो गर्दैनौँ, अभिभावकसँग हामी लड्दैनौँ, त्यो त हाम्रो पुँजी हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
प्रधानमन्त्रीले जुन प्रकारले बोलिरहनु भएको छ, एउटा शिक्षक जस्तो एउटा बौद्धिक वर्गलाई सडकमा यत्रो 12औं दिनसम्म चाहिँ जुन राखिरहनु भएको छ, एउटा ऐन 2072 सालमा संविधान बनिसकेपछि 10 वर्षमा एउटा ऐन नदिन सक्ने हाम्रा प्रधानमन्त्रीज्यूले अनि शिक्षकलाई चाहिँ या वा नाममा जुन प्रकारले गर्नुभएको छ त्यो त चाहिँ सरासर चाहिँ एउटा गलत छ। किन भन्दाखेरि अहिले सरकार प्रधानमन्त्री संस्थागत विद्यालय बोर्डिङहरूलाई प्रमोट गर्न लागिरहनु भएको छ। किन भन्दाखेरि सामुदायिक विद्यालयका शिक्षकहरूलाई सडकमा ल्याएर राख्ने अनि गएर चाहिँ सरकारमा बसेका मान्छेहरूको लगानी छ बोर्डिङमा, ती बोर्डिङहरूलाई एउटा प्रमोट गर्ने, यो भर्ना अभियानको बेला नयाँ एउटा चाहिँ योजना निर्माण गर्ने बेला सरकारले जसरी शिक्षकहरूलाई सडकमा ल्याएको छ यो योजनाबद्ध ढङ्गले सरकारले चाहिँ निजी शिक्षण संस्थाहरूलाई प्रमोट गर्ने, सामुदायिक विद्यालयको शिक्षालाई अझै धराशयी पार्ने योजनामा छ, तर हामीले धराशयी पार्न दिन्नौँ। यो शिक्षा ऐन सामुदायिक विद्यालय शिक्षाको रूपान्तरण गर्नको लागि हामी यो आन्दोलन हो। त्यस कारणले गर्दा हाम्रा माग मात्र होइन, यो शिक्षा रूपान्तरण गर्नको लागि हामी अगाडि बढिरहेका छौँ र बढ्छौँ भने
भनेको सरकार चाहिँ सामुदायिक विद्यालयको पक्षमा छैन अहिले, विकास उन्नति गर्नुपर्छ, शिक्षा क्षेत्र सुधार गर्नुपर्छ भन्ने पक्षमा सरकार छैन, शिक्षक मात्रै लागि परे हो। त्यसो भए
छैन नि त। सरकारका मान्छेहरू, राज्य सत्तामा बसेका मान्छेहरू अनि यो खास गरी सार्वजनिक पद धारण गरेका सबैका छोराछोरीहरू बोर्डिङमा छन्। तपाईँले अनुसन्धान गर्नुभयो भने म भन्दैछु शिक्षकहरूका पनि छन्।
त्यो त शिक्षकहरूको पनि बोर्डिङमै पर्छन् सेकेन्डरी।
हामी के भन्छौँ भने मेरो अहिले चाहिँ यो शिक्षक महासङ्घको यो माग छैन। मेरो माग भनेको के हो त भन्दाखेरि सबभन्दा पहिला शिक्षकले सामुदायिक विद्यालयमा पढाउनुपर्छ छोराछोरी, र अब आउने ऐनमा सार्वजनिक पद धारण गरेका सबैका छोराछोरीहरू अनिवार्य सामुदायिक विद्यालयमा पढाउनुपर्छ, तब मात्र सामुदायिक विद्यालयको शिक्षाको सुधार हुन सक्छ र नेपालको समग्र विकासमा त्यसले टेवा पुग्न सक्छ। अहिले के छ त भन्दाखेरि दुई खालको शिक्षा छ क्या, एउटा संस्थागत विद्यालयको बोर्डिङको शिक्षा, एउटा सामुदायिक विद्यालयको शिक्षा, यसमा विभाजन गरिएको छ। यो विभाजन अन्त्य गर्नुपर्छ र सरकारी निकायका मान्छेहरूका छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने गरी बाध्यकारी कानुन गर्नुपर्छ। त्यसमा शिक्षकको अग्रणी भूमिका हुनुपर्छ। हामी पनि सामुदायिक विद्यालयमा पढाउनुपर्छ।
अझै त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ के भनेका छन् भने सरकार के अरे शिक्षक जबसम्म राजनीतिक झोला बोक्दैनन्, बोकिरहन्छन्, तबसम्म चाहिँ यो सामुदायिक शिक्षाको चाहिँ स्तर उन्नति हुन सक्दैन पनि भनेका छन् है। तपाईँहरूमाथि गम्भीर एउटा आरोप भनौँ कि यो बेला कसरी भन्नुहुन्छ, शिक्षक चाहिँ राजनीतिक झोला बोकेकै कारणले आज यो परिस्थिति सिर्जना भयो भनेका छन् है। तपाईँले यसलाई कसरी लिनुभएको छ?
होइन, यो राजनीतिक रूपमा झोला जुन बोकाएको छ यो राज्य सत्ताले, यहाँका दलहरूले होइन, हाम्रा शिक्षकका नेताहरूलाई होइन, हामी शिक्षकहरूलाई
होइन, झोला बोकाउनु भने बोक्नुपर्ने होला नि त, बोक्ने किन शिक्षकले?
होइन बोक्ने होइन, हामीलाई किन भन्दाखेरि हाम्रा अधिकारहरू चाहिँ ऐनमा समावेश नगर्ने, कोहीलाई अस्थायी राख्ने, कोहीलाई अनि त्यसपछि बाल विकासका चाहिँ तलब नदिने, कहिले चाहिँ लेखापालहरूलाई सही तरिकाले तलब नदिने, अनि विभिन्न 17-18 प्रकारका टिचरहरू राख्ने, अनि उनीहरूलाई हामीले चाहिँ मागिरहनु पर्ने, अधिकार मागिरहनु पर्ने। त्यो के को लागि भन्दाखेरि हामी दलमा आस्था राख्न पर्ने है, नेताहरू हामीले जिताउनु पर्ने यो अवस्था चाहिँ छ। तपाईँले भने है, हामीले के भनेका छौँ भने अब आउने ऐनमा यिनी विभिन्न यो पेसागत सङ्घ सङ्गठन चाहिन्न, हामीलाई एउटै मात्र महासङ्घ चाहिन्छ।
बाध्यकारी नीति बनाइयो त्यसो भए
यिनी सङ्गठनहरू खारेज गरे पनि केही हुँदैन, हामी त्यो जोड दिन्छौँ। किन भन्दाखेरि यो दलीय रूपमा हामीलाई झुन्ड बनाइएको छ कि है, एउटालाई एनटिए बनाइएको छ, एउटा विभाजन गर्ने काम भएको छ।
विभाजन गर्ने काम भयो त्यसो भए।
हामीलाई एउटा
त्यो के शिक्षकहरूको कारण हो कि सरकारको कारण हो, राजनीतिक दलको कारण हो?
यो त राज्य सरकार कारण हो, हामी शिक्षकको कारणले होइन। तर बाहिर बाहिर भन्दाखेरि हामीलाई शिक्षक चाहिन्छ क्या, यो दलहरूलाई यो सरकारलाई शिक्षक चाहिन्छ, तर हामीलाई अधिकार दिन यिनीहरू मान्दैनन् है।
किन हो त्यस्तो?
किन त भन्दाखेरि हामीलाई
चाहिने चाहिँ फेरि शिक्षक चाहिने अधिकार दिन नखोज्ने किन होला?
उनीहरूले चाहिँ प्रयोग गर्न पाइरहन्, तर हामी अब प्रयोग हुँदैनौँ। अब शिक्षकहरू प्रयोग हुँदैन। यो बौद्धिक वर्गलाई अहिलेसम्म जति खेलाए, जति चाहिँ एउटा अधिकारलाई चाहिँ हामीलाई नदिएर चाहिँ एउटा अन्धाधुन्दा पार्ने काम भयो। अब हामीले कुनै हालतमा यो निर्णायक आन्दोलन हो, यो 36 सालपछिको यो निर्णायक आन्दोलन हो।
प्रधानमन्त्रीले आरोप लगाए जस्तो गाउँघर सबैतिर गुणस्तर भएन भने पहिलो प्रहारै, पहिलो आरोपै शिक्षाको लागि शिक्षकप्रति तेर्सिने गरेको छ। तर गुणस्तरको कारक शिक्षक हो, तर शिक्षक मात्र होइन भनेर आम रूपमा सबैले बुझ्नुपर्ने अवस्था चाहिँ छ। किनभने शिक्षकले मात्रै गर्न सक्दैन, कक्षा कोठाको व्यवस्थापन देखि लिएर विद्यार्थीको बसाइदेखि लिएर उसको घर परिवारको आर्थिक, शैक्षिक, सामाजिक अवस्थादेखि लिएर विद्यालयमा नियमित रूपमा आउन सक्ने नसक्नेदेखि लिएर विद्यार्थी विद्यालयमा आएर टिक्न सक्ने वा नसक्ने, दूर दराजमा अहिले विद्यार्थी घरबाट विद्यालय जान नसक्ने, विद्यालयबाट घर फर्कन नसक्ने विद्यार्थी र एउटा गाडीमा चढेर विद्यालय जाने, गाडीमा चढेर विद्यालयबाट फर्किने विद्यार्थीको बिचको तुलना राज्यले कसरी गर्न सक्छ?
भनेको सुविधा सम्पन्न पढ्ने विद्यालयमा पढ्ने र गाउँमा पढ्ने विद्यार्थीको पढाइ फरक हुन्छ भन्नु खोज्नु भयो यहाँले?
होइन, विद्यार्थीलाई पार्ने असर, विद्यार्थीलाई पार्ने जुन एउटा किताबी ज्ञानले मात्रै उसले केही गर्न सक्दैन।
तर शिक्षकले दिने ज्ञान त एउटै होला नि त।
शिक्षकले दिने ज्ञान पाठ्यवस्तु त एउटै हो, तर विद्यार्थीले जुन रूपमा अभ्यस्त हुनुपर्ने हो, प्र्याक्टिस गर्नुपर्ने हो, उसले आफूलाई जुन रूपमा शिक्षाप्रति लगाव दिनुपर्ने हो, घरमा जाँदा र घरबाट फर्किँदा उसले त्यो वातावरण पाउँदैन अनि विद्यालयको र शिक्षकको भरले मात्रै उसले धान्न सक्दैन। अनि विद्यालयमा विद्यार्थीहरूले जसरी पनि सार्वजनिक विद्यालयलाई सुधार्ने हुन्छ, गुणस्तर विद्यालय प्रशासनबाट होस्, प्रवाहबाट होस्, समाजबाट होस् वा सामुदायिक विद्यालयका अन्य अवयवहरूबाट जुन शिक्षकमाथि सामाजिक र मनोवैज्ञानिक दबाब पर्छ, अनि त्यो दबाब शिक्षकले पनि कहाँ थोपर्छ भन्दाखेरि विद्यार्थीमाथि थोपर्छ।
होइन, कतिपयले त यसलाई के भन्छन् भने शिक्षकहरू अथवा सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको आफैमा गुणस्तर पनि अलिकति कम भएको कारणले यो गुणस्तर शिक्षा बन्न नसकेको हो है भन्छन् है कतिपयले।
त्यसले गर्दाखेरि चाहिँ
त्यो पनि प्रश्नहरू गरिरहेको हुन्छ।
यसलाई कसरी यो कतिको जायज हो?
त्यो त सरले भनेको जस्तो अब मान्नुहोस्, अब 60 सालमा तयार भएर विद्यालयमा छिरेको शिक्षक र अहिले 81 सालमा छिर्ने शिक्षकको बिचमा त पक्कै पनि समय र परिवेशले ल्याउने परिवर्तन त हुन्छ, तर शिक्षकहरू गुणस्तरहीनै छन् भन्ने होइन। तर त्यस्ता शिक्षकहरूलाई निरन्तर तालिम, सेवा प्रवेशको तालिम र निरन्तर तालिम दियो भने मात्रै उनीहरू अहिलेको अवस्थामा पनि तयार हुन सक्छन्। शिक्षक आफू कमजोर भएर अगाडि बढेका छैनन्, शिक्षकले गुणस्तरलाई आफ्नो भूमिका चाहिँ निभाउन तयार छन्।
सामुदायिक शिक्षामा हुने शिक्षकहरूमा चाहिँ त्यो खालको चाहिँ क्षमता छ कि छैन अहिलेको अवस्थामा यसलाई गुणस्तर बनाउनको लागि?
हो, केहीमा चाहिँ 100% सम्पूर्ण शिक्षक तयार छन् भन्ने होइन, केहीमा प्राविधिक कारणहरूदेखि लिएर सामाजिक आर्थिक कारणले केही फरक होला, तर शिक्षकहरू गुणस्तर दिनै नसक्ने वातावरणमा छैनन्। हो, उनीहरूलाई निरन्तर तालिम र पुनर्ताजगीको खाँचो चाहिँ पर्न सक्छ, तर शिक्षक कक्षा कोठा नै चलाउन नसक्ने, गुणस्तर दिनै नसक्ने अवस्थामा चाहिँ छैनन्।
ल अब प्रधानमन्त्रीलाई के छ तपाईँको सुझाव?
मैले त अब प्रधानमन्त्रीलाई एउटा शिक्षकको रूपमा, एउटा आम नागरिकको रूपमा प्रधानमन्त्रीलाई त अरू के भन्न सक्छु र? प्रधानमन्त्रीज्यूले अब उहाँहरूले बनाएकै यो संविधान 72 सालमा जारी गर्दै गर्दा 3 वर्षभित्र नेपालका लागि आवश्यक पर्ने आधारभूत ऐनहरू 3 वर्षभित्र भनेको 75 सालभित्र जारी गर्छौँ भनेर संविधानमा व्यवस्था गरेको र संविधानमा निःशुल्क शिक्षा भनेर व्यवस्था गरेको अहिले हाम्रा विभिन्न साथीहरूले भनेको हजुरले नै सुन्नुभयो। जस्तो सामुदायिक विद्यालय, सार्वजनिक विद्यालय किन अहिले पीडित छ? राज्यले निःशुल्क भन्छ तर यथार्थमा निःशुल्क छैन। त्यहाँ आएर गरिब समुदायका विपन्न वर्गका मानिसहरूले राम्रोसँग पढ्न सक्दैनन्, पढ्न पाउँदैनन्। त्यसको जोहो गर्ने अर्को विकल्प छैन, न त पुरा शिक्षक दिएको छ, न त राम्रोसँग भवन छ। केही ठाउँमा छन् राम्रा विद्यालय हुँदै नभएका होइनन्। सार्वजनिक विद्यालयहरूले संस्थागत विद्यालयभन्दा राम्रो गुणस्तर दिएका विद्यालयहरू हजुरहरूले भेट्नुहुन्छ। म आफै पनि जुन विद्यालयसँग शिव माध्यमिक विद्यालय काउसतीमा छु त्यसमा गर्व गर्छु। सार्वजनिक विद्यालयमा कालिका मानव ज्ञान बुटोलमा सम्पूर्ण विद्यालयहरूको प्रतिनिधित्व गरेर सार्वजनिक विद्यालय अगाडि छ। विद्यालय कमजोर भएका होइनन्, शिक्षक कमजोर भएका होइनन्, तर राज्यले जुन खालको भूमिका दिनुपर्थ्यो, जुन खालको नीतिगत, कानुनी, आर्थिक र शैक्षिक व्यवस्थापन गर्न पर्थ्यो, राज्य पनि चुके।
होइन सर, पहिलो दोस्रो दिनको आन्दोलनबाट जे जति प्रगतिहरू हामीले आशा गरिरहेका थियौँ त्योभन्दा बढी अहिले 12औं दिनसम्म आउँदाखेरि सरकार लचिलो भइसकेको छ, सरकार अत्यन्त सकारात्मक छ। त्यसैले हामी आशावादी छौँ। पक्कै पनि सरकारले हाम्रो माग मुद्दा सम्बोधन नगरी सुख छैन, बाध्य हुनुपर्छ। त्यसैले हामी आशावादी नै छौँ। यो आन्दोलन तबसम्म रहन्छ, सरकारले हाम्रो माग मुद्दा सम्बोधन नगरेसम्म हाम्रो यो आन्दोलन रहिरहन्छ, तर सकारात्मक भइसकेको छ सरकार।
तपाईँले यसो भनिरहँदा प्रधानमन्त्रीले, देशकै प्रधानमन्त्रीले केही समय अगाडि के भनिदिनु भयो भने शिक्षकहरू आफ्नो फाइदाको लागि सडकमा आए, बाटो खोल्दै हुन्थ्यो, किन बस्या हो यसरी, आफू फाइदा मात्रै हेर्ने अरू कुरा चाहिँ नहेर्ने भन्ने किसिमको एउटा आरोप लाउनु भयो शिक्षकहरूलाई। के हो तपाईँहरूले आफ्नो फाइदा मात्रै हेर्नुभयो हो?
प्रधानमन्त्रीज्यू विदेश भ्रमणबाट फर्किने बित्तिकै अत्यन्त सकारात्मक सन्देश दिनुभएको छ र शिक्षकहरूको माग मुद्दा हामी सम्बोधन गर्छौँ, उहाँहरू फर्किनु भयो हुन्छ भन्नुभएको छ र प्रधानमन्त्रीज्यू अहिले सकारात्मक देखिनु भएको छ। सुरु सुरुमा जे जस्तो अभिव्यक्ति आएको छ, पछिल्लो समयमा आएर उहाँले मन्त्री परिषदलाई, शिक्षा मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई के निर्देशन दिए जस्तो छ। त्यसैले अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय अहिले लचिलो देखिएको छ। त्यसैले हाम्रो यो 12 दिनको सम्म यो आन्दोलन आइरहँदा सरकार लचिलो भइसकेको छ, सरकार सकारात्मक देखिएको छ।
कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि तपाईँहरूको पक्षमा बोलिदिए भनेर चाहिँ जोस आयो?
होइन, हामी नेताहरू मात्रै बोलेर हामी त्यसरी जोसिँदैनौँ। सरकार बोल्नुपर्छ, सरकारका मान्छेहरू बोल्नुपर्छ। सरकार बोलिरहेको छ, शिक्षा मन्त्रालय बोलिरहेको छ, त्यसैले हामी सकारात्मक देखिएका हौँ।
अब यो ऐनको कुरामा अलिकति जोडौँ न, तपाईँहरूले भन्नुभएको छ कि बितिन्छ कि जितिन्छ, अब ऐन नलिकन हामी स्कुल फर्किँदैन भन्नुभएको छ। यो ऐनबाट चाहिँ तपाईँहरूलाई लाभ हुने खालको परिस्थिति त देखिँदैन होइन? व्यक्तिगत रूपमा तपाईँहरूको तलब भत्ताको वृद्धि कुराहरू आफ्नो ठाउँमा होला, किन आवश्यकता हो यो पनि अलिकति बुझाइदिनुहोस् त।
हामी जित्नकै लागि सडक तताइरहेका छौँ। यो तपाईँले भन्नुभएको प्रश्न विशेष गरेर यो तलब सुविधा, तलब वृद्धि लगायतका कुराहरूमा विशेष त इसिडी शिक्षक साथीहरू, कर्मचारी साथीहरू, विद्यालय सहयोगी साथीहरूको अत्यन्त न्यून वेतन छ, उहाँहरूको वृद्धि हुनुपर्छ भन्ने प्रमुख माग मुद्दा हाम्रो त्यहाँनिर छ, त्यहाँनिर केन्द्रित छौँ हामी। त्यसैले त्यो सम्बोधन नभइकन हामी फर्कदैनौँ, हामी जित्छौँ नै, हामी पक्कै जित्नका लागि बसिरहेका छौँ, हामी बित्दैनौँ, हामी पक्कै जित्छौँ।
ओके, अब हुन त पटक पटक तपाईँहरूले सम्झौता गर्नुभएको छ, त्यो सम्झौता कार्यान्वयन नभएरै फेरि तपाईँहरू सडकमा आउनु भएको हो। फेरि आज सम्झौता गरेर झुक्किएर जानुपर्ने परिस्थिति अथवा शिक्षकहरू झुक्किने अवस्था छ कि छैन अहिलेको अवस्थामा?
विगतमा जति पनि आन्दोलनहरू भए 3-4 दिनमा त्यो सकिसकेपछि हामी सम्झौता मार्फत फर्किएका थियौँ, हाम्रो शिक्षक महासङ्घको नेतृत्व फर्केको थियो। तर अहिले 12औं दिनसम्म आउँदा पनि हामी विचलित भएको छैनौँ। हामी सम्झौता मात्रै भएर हामी घुँडा टेक्दैनौँ, हामी बहिर्गमन हुँदैनौँ, हामी प्रगति नै लिएर फर्कन्छौँ भनेर आज 12औं दिनसम्म पनि उत्तिकै जोस र जाँगरका साथ हामी अत्यन्त शालीन ढङ्गले हामी यो आन्दोलन गरिरहेका छौँ।
यो 12औं दिनमा बसिरहँदा शिक्षकहरूको खर्च पर्चको कुरा यसो जोड्ने हो भने यहाँ काठमाडौँमा एक दिनदेखि 2 दिन काट्न गाह्रो हुन्छ, त्यही पनि होटलमा भन्छन्। शिक्षकहरूले कसरी काटेका छन् भन्ने पनि प्रश्न उठेको छ है, यसलाई कसरी लिनु भएको छ?
यो एउटा इच्छा शक्ति भयो भने मान्छेले जे पनि गर्न सक्छ। यो आन्दोलन इच्छा शक्तिका साथ शिक्षक साथीहरू आउनु भएको छ, त्यसैले यो खर्चको व्यवस्थापन साथीहरूले गर्नु भएको छ आजसम्म। अब त्यो फोन आउने सम्भावना पनि छैन।
कतैबाट फन्ड त आएको छैन नि,
हामीले कसैको फोन कसैको दया पनि लिँदैनौँ, हामीले आफ्नै तागतबाट।
होइन? आरोप लाउँछन् कि कतिपय, किन यो देशमा आन्दोलन पनि पैसा नखाई हुँदैन भन्छन् क्या बाहिरतिर चाहिँ।
आरोप दुनियाँमा विभिन्न कोणबाट त्यो आरोप आउने, विभिन्न त्यो आलोचना हुने, त्यो हाम्रो संस्कृति नै बनिएको छ, तर त्यो आउनु हुँदैन।
शिक्षकहरूको हकमा त्यस्ता फन्ड आएको छैन भनौँ न,
त्यो फन आएको छैन, त्यो आउनु पनि हुँदैन, त्यो लिनु पनि हुँदैन। आन्दोलन आफ्नो तागतबाट मात्रै आन्दोलन गर्नुपर्छ, तब मात्र बल्ल सम्भव हुन्छ, बल्ल मात्रै जितिन्छ।
भनेको जित्ने सम्भावना बढ्यो त्यसो भए।
जित्ने सम्भावना बढिरहेछ, यहाँले हेर्दै जानुहोस्। भोलि 13औं दिनको दिन पनि हामी भेट हुनेछौँ, पहिलो दिनको दिन हामी भेट भएका थियौँ, फेरि भेट हुन्छ, हामी जितेरै जानेछौँ।
ल हस्, धन्यवाद।
धन्यवाद समाज।
यो तपाईँहरूले गर्दा हो त्यो,
एसीमा फेल कम भयो भनेर हो, बेसी एसीमा बच्चाहरू। र यो देशले प्रधानमन्त्रीज्यूले नि भन्नुहुन्थ्यो एसीमा 48% विद्यार्थीहरू पास भए, मास्टरले पढाएन भनेर। तर प्रधानमन्त्रीज्यू तपाईँलाई पनि हेक्का होस्, 2-3 वर्षसम्म कोरोनाका कारणले गर्दा सारा बच्चाहरूलाई पास गरियो। अनि ती नीति बनाउने मान्छेहरू, ती शिक्षा बोर्डका मान्छेहरू जसले 1.6 भन्दा माथि ल्याउला सोलो डोम्लो जम्मै पास गरे, अहिले यसपाला झ्याप्प ब्रेक हानेर उनीहरूले 35 कटाउनै पर्ने बनाए। र त्यस कारणले गर्दा अहिले 48% विद्यार्थीहरू र जुन छ पास हुनुको कारण त्यो हो। किनभने ती नीति प्रधानमन्त्रीलाई यो कुरा थाहा छ, उहाँले भाषण त गर्नुभयो 48% विद्यार्थीहरू मात्रै पास भए, शिक्षकहरू त्यो कुरा उहाँलाई थाहा हुनु पर्यो।
प्रधानमन्त्रीलाई थाहै रहन्छ त्यसो भए। किन प्रधानमन्त्रीलाई थाहा नहुनु कारण?
र हो खोइ होइन भने उहाँले त्यो कुरा बुझ्नु पर्यो। र किन ती विद्यार्थीहरू अहिले यो पाला चाहिँ र थोरै विद्यार्थी पास भयो भने कारण उनीहरूले 2-3 वर्षसम्म राम्रोसँग ती विद्यार्थीले कोरोनाको कारणले पढ्न पाएनन् होइन। र अनि नेपाल सरकारले
कोरोना त अहिले मात्रै त आयो हो, पहिला त थिएन त कोरोना।
हो, अनि उनीहरूको बेस त बिग्रियो त 2-3 वर्ष होइन, त्यसले गर्दा सोलो डोलो जम्मै पास गर्यो र 1.6 भन्दा बढी ल्याउनेलाई सबैलाई। र अनि अहिले झ्याप्प ब्रेक हान्यो।
प्रधानमन्त्रीले के भन्नुभएको छ थाहा छ तपाईँलाई? यही बिचमा शिक्षकहरूले आफ्नो फाइदाको लागि यो सडकमा ताण्डव देखा हुन्, अरू केही पनि होइन भन्छन्।
भन्नुहोस् न। ल अनि प्रधानमन्त्रीलाई म भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यू, अहिले भर्खर मैले पनि भने र ती शिक्षकहरू भोको पेटले काम गर्न सक्छन्, 8,000ले काम गर्न सक्छन्। टिचरहरूलाई सम्मानित पेसा बनाऊ, एउटा स्वाभिमान हो शिक्षण पेसा भनेको। र त्यसमा के छ भन्दाखेरि एउटा समर्पण र त्यागको, तर आर्थिक पाटो पनि त चाहिन्छ नि। भोका पेटले टिचरहरूले 8,000ले पढाउन सक्छ त इसिडीमा पढाउनेले, 10,000ले पढाउन सक्छ, तिनीहरूलाई स्थायित्व चाहिँदैन। त्यस कारणको निमित्त पनि र हामीले सम्झौता गरेका छौँ। सम्झौतामा ती कुराहरू नेपाल सरकारले सम्झौता गरेको छ दिन्छु भनेर, तर त्यसलाई शिक्षा ऐनमा उसले ल्याउनु पर्यो। ती कुराहरूलाई समेटेर शिक्षा ऐन उसले ल्याउनु पर्छ सरकारले। त्यसको खातिर आज 12औं दिन र आज 12औं दिन भइसक्यो, आज 12औं दिन भइसक्यो।
आउँछ त आउँछ, शिक्षा ऐन आउँछ, छ।
यो सरकार बल्ल बल्ल कानमा परेको कानेगुजी निकाल्न खोज्दैछ अरे। कानेगुजी पुरै निकालेपछि सायद सुन्छ होला, तर शिक्षकहरूले जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म छोड्नेवाला छैनन् यो माइतीघर मण्डला।
भोलि नयाँ वर्षको प्लान के छ त्यसो?
ए शिक्षकहरू, यो एउटा इतिहासमा लेखिनेछ, किनभने 81 साल पनि र शिक्षकहरूले शिक्षा ऐन ल्याऊ भने नयाँ वर्षको पहिलो दिनमा र नयाँ वर्षलाई स्वागत गर्छन्। यही यो माइतीघर मण्डलाबाट, यो बानेश्वरको एरियाबाट, यो प्रदूषित सहरबाट अनि बालेनका रुखहरूलाई हेर्दै यी शिक्षकहरू रचनात्मक कार्यहरू गर्दै यो नयाँ वर्ष शिक्षकहरूले यसरी नै मनाउनेछन्। जबसम्म यो सरकारले शिक्षा ऐन दिँदैन तबसम्म नेपाली शिक्षकहरू फर्कनेवाला छैनन्। शिक्षा ऐन लिएर मात्रै जानेछन्, किनभने हाम्रो महासङ्घ भनेको केन्द्रीय अभिभावक हो। उसले घोषणा गरेको छ केही जितिन्छ केही बितिन्छ भनेर, र नेपाली शिक्षकहरू त्यसलाई नै आत्मसात गरेर यहाँ लाखौँ योद्धा शिक्षकहरू, श्रमजीवी शिक्षकहरू आइरहेका छन्, उनीहरू छोड्नेवाला छैनन्।
ल ल ल ठिक छ, सरहरूको माग पुरा होस्, त्यो हामी पनि चाहन्छौँ होइन। तर अब यसो भन्दै गर्दा पढाइमा पनि त असर पर्ला भोलि होइन, केही समय पछाडि 12को इक्जामहरू आउँदैछ, एसीको तपाईँले कपी नै जाँच दिनु भएको छैन।
इक्जाम छ, एससीको कपी परीक्षण छ। हो हो ठिक हो।
अब यतापट्टि चाहिँ सरहरूको ध्यान कतिको गएको छन् कि सडकमै बसेर नाचिदिने हो?
म पनि पोहोर साल पनि 2500, पोहोर साल मैले पनि 2500 कपी हेड गरेको, सधैँ एससीको कपी परीक्षण गर्ने मान्छे हुँ म पनि, र म पनि त्यो सधैँ कपी परीक्षण गर्ने मान्छे आज यहाँ आइरहेको छु। तर जबसम्म त्यो एससी कपी परीक्षण गराउने जिम्मा मेरो हो, यस अनि रिजल्ट गर्ने जिम्मा मेरो हो, शिक्षा होइन परीक्षण जिम्मा त्यसको दायित्व कसको?
शिक्षक होइन त त्यो
नेपाल सरकारको होइन। नेपाल सरकारले वातावरण बनाउनु पर्दैन। नेपाल सरकारले यी शिक्षकहरू न्यायप्रेमी श्रमजीवी शिक्षकहरू हो, सरकारको हो, त्यसको जवाबदेहिता सरकार हुनुपर्छ, यी शिक्षकहरू होइनन्।
भनेको अब सरकारले महिनौ दिन लगायो भने तपाईँहरू पनि महिनौ दिन लगाइदिनु।
त्यो एससी कपी परीक्षण, 12को इक्जाम र गराउने सवालको दायित्व त्यसको सरकारले लिनुपर्छ, हामीले होइन।
होइन, शिक्षकहरूले त्यस्तो सुन्नुहोस्, शिक्षकहरूले त्यति धेरै चाहिँ त्यस्तो खालको समस्या सिर्जना गर्न सुहाउँछ त?
अनि यो सरकारले नै पटक पटक सम्झौता गरी धोका दिन सुहाउँछ।
तपाईँहरू त बुद्धिजीवी
यो सरकारले
शिक्षकले नै विद्यार्थीहरूको भविष्य अन्धकार पार्छ
यो सरकारले पटक पटक सम्झौता गर्ने अनि धोका दिन सुहाउँछ सरकारलाई। तपाईँ भन्नुहोस् न, 28 सालको शिक्षा ऐन टालटुल यताउता गर्दै ल्याइरहेको छ, एउटा पुस्ताले शिक्षा ऐन पाएन। र किन आज मानिसहरू सबै पलायन भइरहेका छन् त? राम्रो डिस्टिङसन ल्याउनेहरू टप गोल्ड
शिक्षकहरूको कारण हो भनेका छन्, कारण शिक्षकहरूको भनेका छन् क्या, शिक्षकहरू अरे पलायन हुनुको कारण शिक्षकहरू।
मेडलिस्ट हो। ए 8,000 8,000 10,000 होइन, त्यो शिक्षक पेसालाई एउटा सम्मानित पेसा बनाऊ। शिक्षकलाई यहाँ अरू पेसाहरूतिर जान्छन्, किन शिक्षकलाई दोस्रो दर्जाको नागरिकको रूपमा नेपाल सरकारले लिएको। त्यसकारण शिक्षकहरू स्वाभिमानी, त्यो पेसा सम्मानित हो, सेवा सुविधाका कुराहरू दिएर र उनीहरूको स्थान पनि माथि राखिदेऊ, त्यसको खातिर पनि यहाँ आएका हुन्।
तर अहिलेको अवस्था सिनारियो हेर्दा, राजनीतिक सिनारियो हेर्दा तपाईँहरूको ऐनभन्दा सरकार चाहिँ चाँडै परिवर्तन हुने देखियो भनेको यसको पछाडि शिक्षकहरूको नि हात रहेछ भनेर बुझ्न सकिन्छ।
र सरकार परिवर्तन गर्नु हामी चाहँदैनौँ। शिक्षकहरू सरकार परिवर्तनसँग मतलब छैन उनीहरू।
पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो त आज यही भन्नुभएको छ
शिक्षा होइन, नेताहरूले अब त्योसँग हामीलाई सरोकार छैन। हामी सरकार परिवर्तनको विषयमा सरकार परिवर्तन गर्ने हाम्रो उद्देश्य होइन।
होइन, शिक्षक सडकमा हुने, सरकार परिवर्तन हुने
हाम्रो त एउटा वैज्ञानिक, गुणस्तरीय र विद्यार्थी मैत्री, शिक्षक मैत्री, समाज मैत्री शिक्षा ऐन प्राप्त गर्नु हाम्रो अभिप्राय हो। राजनैतिक परिवर्तन हामीलाई होइन, हामीलाई शिक्षा ऐन चाहिएको छ, नयाँ अग्रगामी शिक्षा ऐन।
होइन। अब यही सडकमा भइरहँदा सरकार परिवर्तन भयो भने के हुन्छ भन्ने कुरा हो।
यदि सरकार परिवर्तन गयो भने हिजोका सम्झौताहरू त पछि हुने सरकारले त कार्यान्वयन गर्नु पर्दैन, भने बाबुले पुरा गर्न नसकेको काम छोराले पुरा गर्नु पर्दैन हो। त्यस कारणले गर्दा हिजोको सरकार यदि सरकार परिवर्तन भएछ भने पनि पछि आउने सरकारले ती शिक्षकका मागहरूलाई सम्बोधन गर्नुपर्छ। नेपाल यी शिक्षकहरूले यो माइतीघर मण्डला, यो बानेश्वरको एरिया यो छोड्ने
भनेको 81 बित्छ, 82 आएपछि पनि हामी बस्छौँ।
82 त भोलि नयाँ वर्ष हामी यही रमाइलो गर्दै, नाचगान गर्दै, अनि यही यो बालेनको यो हरियाली अक्सिजन दिने बोटहरू हेर्दै, यो प्रदूषित सहर हेर्दै हेर्दै हामीहरू नयाँ वर्ष मनाउनेछौँ। ठिक छ, नेपालको इतिहासमा लेखिनेछ 81 सालमा पनि लडे शिक्षकहरू, 82 सालमा को पहिलो दिन लड्दैछन्, 2 वर्ष लड्दैछन् यी न्यायप्रेमी, यी श्रमजीवी शिक्षकहरू भनेर नेपालको इतिहासमा लेखिनेछ, शैक्षिक इतिहासमा।